Hello everyone, welcome to Nepal Mindset. आज चाहिँ हामी ए प्लस सेटअप र बी प्लस सेटअप कस्तो हो भनेर बुझ्नेछौँ। यो भिडियोमा मैले जुनलाई ए सेटअप भन्छु र जुनलाई बी सेटअप भन्छु, यो चाहिँ मेरो हिसाबले मेरो लागि चाहिँ कुन ए सेटअप हो र कुन चाहिँ बी सेटअप हो भनेर तपाईँहरूलाई म भन्छु। यो चाहिँ मैले ट्रेडिङ गर्दै आएको मेरो एक्सपिरियन्सको हिसाबले चाहिँ मैले कस्तोलाई चाहिँ ए भन्छु र कस्तोलाई चाहिँ बी भन्छु त्यो तपाईँहरूलाई आज भन्छु म। र प्रायः जसो सबैको क्वेसन पनि यो रिलेटेड आउने गर्छ मलाई, त्यही भएर यो क्वेसनको पनि एन्सर तपाईँले यस भिडियोमा पाउनुहुन्छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँनिर एउटा रफ एउटा डेमोन्स्ट्रेसन देखाएको छु। जस्तै यो चाहिँ एउटा पिडिआरएमा आयो है, हायर टाइममा पिडिआरएमा यिनीहरू मार्केट आयो र यो चाहिँ के भयो भने यो चाहिँ 2 AM भनेपछि लन्डन किल जोन स्टार्ट भयो र यो चाहिँ हाम्रो न्युयोर्कको किल जोन एन्ड भयो। अब यो हायर टाइम फ्रेम पिडिआरएमा आइसकेपछि मार्केटले यो सेटअप दिएर एउटा यहाँनिर fair value gap, breaker block, order block जे होस् यहाँनिर तपाईँले सेट गर्नुभयो र मार्केट यहाँसम्म आएर गयो, तपाईँले यहाँ इन्ट्री गर्नुभयो भने यो एउटा ए सेटअप भयो, ए प्लस सेटअप भयो। किनकि जे भयो जस्तै हायर टाइम फ्रेम पिडिआरएमा आयो, लिक्विडिटी हन्ट पनि गर्यो, त्यसपछि डिस्प्लेसमेन्ट पनि भयो र ग्यापमै आएर गयो, यो चाहिँ के भयो, यो चाहिँ ए प्लस सेटअप भयो। तर प्रत्येकपल्ट यस्तो हुँदैन, कहिलेकाहीँ के पनि हुन्छ भने हायर टाइम फ्रेम पिडिआरएमा त आउँछ, लिक्विडिटी हन्ट पनि गर्छ, डिस्प्लेसमेन्ट भएर अब माथि गइदिन्छ मार्केट। त्यसपछि के हुन्छ भने त्यो न्युयोर्क सेसनको जुन हाम्रो किल जोन छ 12 PM, 12 PM सम्ममा मार्केट त्यो ग्यापसम्म आउँदैन, भोलिपल्ट अब लन्डन सेसनमा त्यो ग्यापमा आउँछ। र यदि यो ग्यापमा आएर यदि हामीले चाहिँ यहाँनिर चाहिँ अब हिजोकै ग्याप वा अर्डर ब्लकमा हामीले इन्ट्री गर्छौँ भने त्यो चाहिँ बी सेटअप हो। अब हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने जहिले पनि ए प्लस सेटअप हामीले लिनुपर्छ, किनकि ए प्लस सेटअपको बढी एकुरेसी हुनसक्छ। यदि त्यही सेसनमा वा त्यही दिनमा मार्केट ग्यापबाट गएन भने के हुन्छ भने भोलिपल्ट यसरी आएर यही ग्यापबाट रियाक्ट गर्छ भन्न सकिँदैन, कतिपल्ट गर्छ पनि कतिपल्ट गर्दैन पनि। भोलिपल्ट के हुनसक्छ भने यसको योबाट पनि लिक्विडिटी लिएर अनि चाहिँ मार्केटले अप मुभ गर्न सक्छ, त्यही भएर यसलाई बी सेटअप भनिएको हो। र प्रायः जसो सबैले मलाई यही क्वेसन सोध्नुहुन्छ, यदि एउटा ग्याप फिल भएको छैन भने भोलिपल्ट हामीले त्यहाँ इन्ट्री गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ। इन्ट्री गर्न मिल्छ, नमिल्ने होइन, तर के छ यो बी सेटअप हो, यसको एकुरेसी अलिकति कम हुन्छ। तर यदि तपाईँले अर्डर फ्लो हेरेर डेली बायस हेरेर ट्रेड गर्नुहुन्छ भने यो बी सेटअपबाट पनि एकुरेसी पाउन सकिन्छ। जस्तो तपाईँहरूले एउटा यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, यो युरोएसडीमा यो के छ भने यो 4 आवरको ग्यापमा मार्केट आएको छ, यो भनेको ग्याप हो होइन, 4 आवरको ग्यापमा आयो, ग्यापमा आएर के भयो, लिक्विडिटी हन्ट भयो, डिस्प्लेसमेन्ट भयो, यहाँ ग्याप पनि छ, ग्यापमा इन्ट्री गरियो, सबै कुरो के भयो हाम्रै यो 2 AM देखि 12 PM को भित्रै भयो सबै कुरो, भनेपछि यो एउटा ए सेटअप भयो, ए प्लस सेटअप भयो, यसको एकुरेसी के भयो राम्रो छ। तर कहिलेकाहीँ के हुन्छ भने मार्केटले हायर टाइम फ्रेम पिडिआरमा आयो, 4 आवरको पिडिआरमा आयो, त्यसपछि के भयो यहाँबाट डिस्प्लेस भयो, यो ग्यापसम्म आएकै छैन मार्केट होइन, यो ग्यापसम्म वा यो अर्डर ब्लकसम्म मार्केट आएकै छैन। भोलिपल्ट के भयो यहाँ आयो, तर भोलिपल्ट गर्दा पनि के भयो यहाँ इन्ट्री पाउन सक्यो। यो चाहिँ के भयो, यो चाहिँ बी प्लस सेटअप भयो, भोलिपल्ट आएर रिएक्ट गरेर माथि गयो, यो चाहिँ बी सेटअप हो। त्यसैले धेरैले सोध्नुहुन्छ यसरी ग्याप बनेर माथि गएको छ, ग्याप भरिएकै छैन भने त्यहाँनिर इन्ट्री गर्न सकिन्छ कि सकिँदैन भन्नुहुन्छ। सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तर एउटा कुरो तपाईँले के ध्यान दिनु पर्यो भने त्यो चाहिँ बी सेटअप हो, त्यसको एकुरेसी अलिक कम हुनसक्छ, भोलिपल्ट फेरि यो आएर यो फिल गरेर माथि जान सक्छ, त्यस्तो धेरैपल्ट हुन्छ। त्यसैले तपाईँहरूले कुन सेटअप लिँदा ठिक होला त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, अल्छी बनिनु भएन, जे कुरा पनि अरूलाई सोधेर अरूको प्रक्रिया लिएर भएन, तपाईँहरूले पनि आफै प्र्याक्टिस गर्ने बानी गर्नुहोस्। कसो गर्दा ठिक होला, कस्तो गर्दा चाहिँ एकुरेसी आउँछ। तपाईँले बेग्लै पेयरमा हेर्न सक्नुहुन्छ, जस्तो युरोएसडीमा मैले भने तपाईँले अर्को पेयर हेर्नुहोस् भने तपाईँले त्यो पेयरको हेर्नु पर्यो, के छ त्यो सिस्टम, त्यहाँ के छ, कस्तो प्रयास हुन्छ, ए प्लस सेटअपमा बढी एकुरेसी देखिन्छ कि बी सेटअपमा देखिन्छ, कि दुइटै लिने, दुइटै लिएर हाफ हाफ पर्सेन्ट रिस्क गर्ने कि, त्यो तपाईँहरूले डिसाइड गर्नु पर्यो। कि त म ए प्लस सेटअपमा त लिन्छु 1% रिस्क गर्छु भन्नु पर्यो, कि त म दुइटै लिन्छु हाफ हाफ पर्सेन्ट रिस्क गर्छु भन्नु पर्यो। यसरी तपाईँहरूले प्लान चाहिँ गर्नु पर्यो, किनकि एउटा मात्र सेटअप लिन्छु भन्नुहुन्छ भने तपाईँले त्यो 1% रिस्क गर्दा हुन्छ, किनकि यो सेटअप भनेको रेयरली भन्छ, तर बन्यो भने राम्रो एकुरेसी छ। होइन मेरो त्यो लेभलको पेसेन्स छैन, म ए प्लस सेटअपलाई वेट गर्न सक्दिनँ, म दुइटै लिन्छु भन्नुहुन्छ भने अब दुइटैमा 1-1% त लिनुभयो भने के हुन्छ, 2% हुन जान्छ, अलिक बढी रिस्क एक्सपोजर हुन्छ। त्यही भएर यदि दुइटै लिन्छु, ए प्लस पनि लिन्छु बी पनि लिन्छु भन्नुहुन्छ भने चाहिँ हाफ पर्सेन्ट हाफ पर्सेन्ट लिनु। यदि तपाईँको एउटा ट्रेडमा हाफ पर्सेन्ट लिने तपाईँको प्लान छ भने 0.25 0.25% लिनुहोस्। यसरी तपाईँले आफ्नो ट्रेडिङ प्लान बनाउनुहोस्। ट्रेडिङ भनेको सबै कुरो पर्फेक्ट भन्ने हुँदैन, तपाईँले ट्रेडिङ गर्दै जानुहुन्छ र यसलाई इम्प्रुभ गर्दै जानुहुन्छ, अगाडि बढाउँदै जानुहुन्छ, इम्प्रुभ गर्दै जानुहुन्छ कस्तो ठिक होला भनेर। त्यसैले भनेको हामीले धेरै कुराहरू यसमा ट्रेडिङमा धेरै कुराहरू एक्सपेरिमेन्ट गर्छौँ र एक्सपेरिमेन्ट गर्दै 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 अनि बल्ल गएर हामी आफ्नो लागि एउटा पर्फेक्ट स्ट्र्याटेजी बनाउँछौँ। कसैको पनि स्ट्र्याटेजी कपी गर्न नखोज्नुहोस्, किनकि प्रत्येक ट्रेडर बेग्लै हो। कसैले एउटा तरिकाले कमाइरहेको हुन्छ भने कसैले अर्को तरिकाले कमाइरहेको हुन्छ। यसले यसरी कमाइरहेको छ भने मैले पनि त्यसरी नै कमाउँछु भन्नु सकिँदैन। मैले अगाडि एउटा भिडियो बनाएको थिएँ पर्सनालिटी भनेर, पर्सनालिटीको हिसाबले पनि हुन्छ। कुन स्ट्र्याटेजीले तपाईँलाई सुट गर्छ त्यो तपाईँलाई थाहा पाउनुपर्छ। त्यही भएर यो भिडियोमा चाहिँ मैले ए प्लस र बी प्लस सेटअपको बारेमा मजाले तपाईँलाई डिस्क्राइब गरिदिएँ होला। यदि अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई रिप्लाई दिन्छु। जाँदा जाँदै म तपाईँहरूलाई एउटा एकदमै फ्रुटफुल मेन्टरसिपको बारेमा भन्न चाहन्छु। यो एउटा आइसिटी एसएमसी मेन्टरसिप हो, त्यो नि नेपाली ल्याङ्ग्वेजमा, जुन चाहिँ रियल टाइम जुम क्लासद्वारा तपाईँहरूलाई दिइन्छ। यो मेन्टरसिप भनेको लाइभ हो, तपाईँले जुम क्लासमा लाइभ तपाईँले कन्भर्सेसन गर्न सक्नुहुन्छ यो क्लासमा। यो मेन्टरसिप लिएका धेरै स्टुडेन्टहरू अहिले एकदमै राम्रो गरिरहेको छन् पर्फर्म ट्रेडिङमा। कतिपय स्टुडेन्ट जो बाहिर हुनुहुन्छ उहाँहरू फन्डेड भएर अब नेपाल आउने सोच गर्दै हुनुहुन्छ, किनकि उहाँले पर्फर्मबाट राम्रो कमाउँदै हुनुहुन्छ। त्यस कारणले यो मेन्टरसिपले तपाईँलाई प्रोफेसनल ट्रेडर बनाउन सक्छ, त्यो नि विदिन 3 मन्थ्स। त्यसैले इन्ट्रेस्टेड हुनुहुन्छ भने डिस्क्रिप्सनमा फर्मको लिङ्क छ, फिलअप गर्नुहोला।